रुस युक्रेन युद्ध जारी रहँदा युक्रेनी सेना पहिलो पटक रुसको 30 किलोमिटर भित्र रहेको मस्कोले जनाएको छ। युक्रेनी सैनिकहरू रुसी सीमा नजिकै एउटा सशस्त्र गाडीमा युक्रेनी हात हतियार सहित बसिरहेको रुसले जनाएको हो। फेब्रुअरी 2022 मा मस्कोले युक्रेनमा पूर्ण रूपमा आक्रमण सुरु गरेपछि सबैभन्दा गहिरो र महत्त्वपूर्ण घुसपैठ भएको रुसले जनाएको छ। रुसको रक्षा मन्त्रालयले कुर्सक क्षेत्रमा आक्रामक छैटौं दिनमा प्रवेश गरेपछि आफ्नो सेनाले टोल्पिनो र ओल्ची कोलोदेज गाउँ नजिकै युक्रेनी सेनालाई देखेको बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभाले रुसको शान्तिपूर्ण जनतालाई डर देखाएको कीवमाथि आरोप लगाएका छन्। राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पहिलो पटक आक्रामकको प्रत्यक्ष स्वीकार गरेका छन्। रसियाले यस गर्मीमा कुर्सकबाट 2000 सीमापार आक्रमणहरू सुरु गरेको बताएको छ। युक्रेनी समर्थित तोडफोड समूहहरूले बीचबीचमा सीमापार घुसपैठ सुरु गरेका छन्। कुर्सक आक्रमणले कीवका परम्परागत सेनाहरूद्वारा रुसी भूमिमा सबैभन्दा ठूलो आक्रमणलाई चिन्ह लगाएको आकलन गर्न सकिन्छ। रुसको रक्षा मन्त्रालयले भने आफ्नो सेनाले बख्तरबन्द सवारी साधन सहितको शत्रु मोबाइल समूहले रुसी भूभागमा प्रवेश गर्ने प्रयासलाई विफल पारेको जनाएको छ। तर कीवका सेनाहरू अब कुर्सक सीमा क्षेत्रमा गहिरो रूपमा अघि बढिरहेको स्पष्ट रूपमा स्वीकार गर्दै रुसी रक्षा मन्त्रालयले रुस युक्रेन सीमापारबाट 25 किलोमिटर र 30 किलोमिटर टाढा रहेको दोलफिनो र ओप्ची कोलोदेज गाउँहरू नजिकै युक्रेनी सेनालाई सतर्क रहन रिपोर्ट गरेको छ। युक्रेनी सेनाले कुर्सक क्षेत्रमा धेरै यस्तो कब्जा गरेको दावी गरेको छ। रुसभित्र करिब 3 किलोमिटर टाढा रहेको गाउँ ग्लोबोमा सैनिकहरूले प्रशासनिक भवनबाट रुसी झण्डा हटाउने गरेको भिडियो खिचेको देख्न सकिन्छ। युक्रेनी सेनाले स्वेडलिकोभो र पोरोजमा प्रशासनिक भवनहरू कब्जा गरेको क्लिपहरू पनि देख्न सकिन्छ। युक्रेनी सेनाले पहिले नै ग्यास सुविधाका सुर्जा बाहिर आफूलाई चित्रण गरिसकेका छन्। युक्रेनी सेनाले पहिले नै युक्रेन हुँदै रुसबाट युरोपेली संघमा प्राकृतिक ग्यासको ट्रान्जिटमा संलग्न एक प्रमुख ग्यास सुविधामा सुर्जा बाहिर आफूलाई चित्रण गरिसकेका छन्। यसैबीच रुसले कुर्सक क्षेत्रको सीमा क्षेत्रबाट 76,000 मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको जनाएको छ, जहाँ स्थानीय अधिकारीहरूले आपतकालीन अवस्था घोषणा गरेका छन्। कुर्सक आक्रमण रसियालाई पूर्वी युक्रेनबाट सेनालाई पुनः परिचालन गर्न र सङ्कटग्रस्त युक्रेनी रक्षामा दबाव कम गर्न बाध्य पार्ने प्रयासको एक हिस्साको रूपमा रहेको केही विश्लेषकहरूले सुझाव दिएका छन्। अर्जुन नेपाल, काठमाडौँ।